नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा कर्कट राशि हुने व्यक्तित्वहरूको जीवनमा दुःख, कष्ट, भय, बाधा, भयङ्कर भन्दा भयङ्कर प्रकारका असाध्यै रोगदेखि लिएर अनेकौं प्रकारका क्लेशहरू जीवनमा छोडिराखेका छैनन्। बाधा उत्पन्न भइराखेको छ। विधि विधान गर्दा पनि सुख शान्ति प्राप्ति हुन सकेको छैन। घरमा अनेकौं प्रकारका क्लेशहरू, अपजसको स्थिति बनिराखेको छ। मान सम्मानमा ठेस पुगिराखेको छ। अनेकौं प्रकारको व्यापारमा इन्भेस्ट गर्यो, त्यहाँबाट पनि हानि, विदेशको लागि भिजा अप्लाई गर्यो, नहुने, अनेकौं बाधा तकलिफहरू उठाउनु पर्ने स्थिति भइराखेको छ। व्यवधानहरू उठाउनु पर्ने स्थिति भइराखेको छ। ऋण रोग शत्रुले छोड्दै छोडेको छैन। जताहताले पनि तपाईँको चाहिँ शून्यता मात्रै उत्पन्न भइराखेको छ भनेपछि त्यस्तो सिचुएसनमा विशेष गरिकन कर्कट राशिका भाग्यशाली व्यक्तित्वहरूले लगाउनु यो इष्ट वृक्ष सज्जनवृन्द। जीवनमा नयाँ परिवर्तन हुनेछ, शुभ हुनेछ, भाग्यको ढोका खुल्नेछ सज्जनवृन्द। सूर्यादि नवै ग्रहहरूको आशीर्वाद मिल्नेछ, किनकि वृक्ष लगाउनु अत्यन्त शुभ मानिन्छ। यसै पनि वृक्षारोपण गर्नु प्रकृति र मनुष्यको विशेष गरिकन एक अर्का बीचमा जुन सम्बन्ध छ यो गहिरो छ सज्जनवृन्द। किनकि अक्सिजन पनि हामीलाई प्रकृतिबाट, हर चिजहरू प्रकृतिबाट हामीलाई मिलिराखेको हुन्छ। हामीले प्रकृतिबाट धेरै लाभहरू लिएका हुन्छौँ। त प्रकृतिलाई पनि केही न केही हामीले दिनुपर्छ सज्जनवृन्द। त त्यसको लागि भनेको हामीले केही नभए पनि सन्तुलन तुल्याउनका लागि जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टदेखि लिएर हर प्रकारको शुभता ल्याउनको लागि विशेष गरिकन भनेको कर्कट राशिका व्यक्तित्वहरूले लगाउनु यो एक वृक्ष, जसले जीवनमा हर प्रकारका समस्याहरू हटेर जानेछ सज्जनवृन्द र भाग्यको उदय हुनेछ। हे भगवान, आफ्नो जीवनकालमा एउटै मात्रै वृक्षलाई लगाएर हामीले ठुलो बनाउन सकेका खण्डमा हर प्रकारका दोषहरू हटेर जान्छ सज्जनवृन्द। जुन नेगेटिभिटी छ त्यो सबै हटेर जान्छ, बाधा व्यवधानहरू हटेर जान्छन्। त कर्कट राशिको स्वामी ग्रह चन्द्रमा, चन्द्रमा मनकारक, चञ्चलता बनाइदिन्छ सज्जनवृन्द। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरू थोरै चञ्चल स्वभावका हुन्छन्, कल्पनाशील, भावुक र एकसुरे पनि हुन्छन् कतिपय व्यक्तित्वहरू। त कर्कट राशिका व्यक्तित्वहरूलाई हर प्रकारका कार्यमा सफलता प्राप्तिका लागि जुन देव वृक्ष हुन्छ पिपल, पिपलको वृक्ष लगाउन पनि सक्नुहुन्छ। हजुरको इष्ट वृक्ष हो कर्कट राशिका व्यक्तित्वहरूको। पिपलमा धेरै देवताहरूको वास हुने र देवमय वृक्ष, अनन्तकालदेखि पूजित भई आइराखेको वृक्ष सज्जनवृन्द। यसै पनि हामीलाई थाहा छ कि शनिबारको दिनमा हामीले पिपलको पूजा गर्दछौँ। शनिको दशा भएका खण्डमा, अनेकौं प्रकारका बाधाहरू व्यवधानहरू भएका खण्डमा त पिपलको महत्त्व कति रहेछ त? अत्यन्त धेरै छ। पिपलको यी देव वृक्षहरूको हाँगा काट्नाले या पत्ता हाँगा काट्नाले, वृक्षहरूलाई काट्नाले ब्रह्म हत्या समानको पाप लाग्दछ, गौ हत्या समानको पाप लाग्दछ सज्जनवृन्द। कहिले पनि यस्ता वृक्षहरूलाई हामीले काट्न हुँदैन। यो कुरामा चाहिँ सावधान रहनुपर्छ। सके जोगाउने, नसके नबिगार्ने। त यो पिपलको वृक्ष लगाउनु होला, अत्यन्त लाभकारी हुनेछ। अर्को छ नागकेशर, यो वृक्ष पनि लगाउन सक्नुहुनेछ। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूले हजुरहरूको इष्ट वृक्षको रूपमा रहनेछ सज्जनवृन्द। र जसरी हामीले इष्ट रुद्राक्षको प्रयोग गर्छौँ, आफ्नो राशिको इष्ट देवताको आराधना गरेर सफलता प्राप्ति गर्दछौँ, त्यस्तै महत्त्व विशेष गरिकन चाहिँ कर्कट राशिका व्यक्तित्वको लागि पिपलको एक वृक्ष लगाउनाले पनि अत्यन्त लाभकारी रहनेछ सज्जनवृन्द। जीवनमा हर सफलताका ढोकाहरू खुल्नेछन्, भाग्यले साथ दिन थाल्नेछ, हर मनोकांक्षाहरू परिपूर्णका स्थितिमा पुग्नेछन्। विशेष गरिकन कर्कट राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि अत्यन्त लाभकारी रहेको छ सज्जनवृन्द। त कर्कट राशिका व्यक्तित्वहरूका लागि अझै सफलता प्राप्तिका लागि यो पिपलको वृक्ष त भइहाल्यो र नागकेशरको वृक्ष पनि हजुरहरूले लगाउन सक्नुहुन्छ सज्जनवृन्द। यसै पनि पिपलको वृक्षमा 24 घण्टा अक्सिजन प्राप्ति हुन्छ पिपलबाट। त धेरै ऋषिमुनिहरूले हजुरले देख्नुभएको छ, त्यसैमा तपस्या गरेर विशेष गरिकन पिपलको वृक्षमुनि बसिकन भगवानको चिन्तन गरिकन विविध मन्त्रहरूको सिद्धता प्राप्ति गरेका छन्, बोधत्व प्राप्ति गरेका छन्, ज्ञानलाई प्राप्ति गर्न सफल भएका थिए। भगवान बुद्ध, अनेकौं प्रकारका ऋषिहरू र त्यसपछिबाट भनेको अनेकौं मनुष्यहरूले पनि विविध तरिकाले साधना गरिकन आफ्नो साधनालाई सिद्धता तुल्याएका थिए सज्जनवृन्द। चाहे आफ्ना इष्टदेवका मन्त्रहरू हुन्, चाहे अन्य देवी देवताका मन्त्रहरू हुन्, त यस्तो वृक्षमुनि बसिकन उनीहरूले तपस्यारत रहिकन मन्त्रलाई सिद्धता पनि गरेका थिए। यो देवमय वृक्ष कर्कट राशिका व्यक्तित्वले लगाउनु होला। हजुरहरूले सोमबारको दिनमा लगाउन पनि सक्नुहुन्छ। धेरै व्यक्तिहरूले सोध्नु भएको थियो यो इष्ट वृक्षलाई कसरी कहिले लगाउने गुरु भनेर। मैले आज बताइदिँदैछु हजुरहरूलाई। विशेष गरिकन आफ्नो जन्मदिन पारेर लगाउन पनि सक्नुहुन्छ। जसरी यो वृक्ष हराभरा हुन्छ सज्जनवृन्द, यो वृक्षमा फलहरू, फुलहरू हैन, अनेकौं प्रकारका शाखा प्रशाखाहरू वृद्धि हुँदै जान्छन्। त हाम्रो भाग्यमा भाग्य चम्किन थाल्दछ सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा, पहिला लगाउनुहोस्। जसरी यो वृक्ष ठुलो हुँदै जान्छ सज्जनवृन्द, हजुरको सफलताका ढोकाहरू स्वतः खुल्नेछन्, यसमा कुनै पनि प्रकारको डाउट छैन। एकदमै सफलताकारक रहनेछ सज्जनवृन्द। अहिले बोट बिरुवाहरू लगाउने भनिसकेपछि मान्छेहरूले काट्न थालेका छन् वृक्षहरू, जङ्गल ध्वस्त पार्न थालेका छन्। त यो एकदमै गलत प्रक्रिया हो। हामीले त पर्यावरणका लागि पनि वृक्ष लगाउनुपर्छ, स्वस्थताका लागि पनि वृक्ष लगाउनुपर्छ र विशेष गरिकन भनेको यो पर्यावरण सदैव सन्तुलनमा आइराखोस् भन्नका लागि एउटा मनुष्यले कम्तीमा पनि आफ्नो जीवनकालमा केही नसके पनि 5वटा वृक्ष त लगाउँ। यसले प्रकृतिलाई पनि केही दिन्छ सज्जनवृन्द। हामीले प्रकृतिबाट अनेकौं चिजहरू लिएका छौँ। त यो एकदमै शुभकारक मानिन्छ। यसबाट धर्म प्राप्ति हुन्छ, अधर्मको प्राप्ति हुँदैन सज्जनवृन्द। वृक्ष लगाउनाले, वृक्षलाई राम्रो बनाउनाले, वृक्षलाई हराभरा तुल्याउनाले अत्यन्त लाभकारी हुन जाँदछ। त्यो भएका कारणले गर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूको लागि विशेष पिपलको वृक्ष लगाउनुहोला। जय हुनेछ, शुभ हुनेछ सज्जनवृन्द। विशेष गरिकन सोमबारका दिनमा लगाउन पनि सक्नुहुनेछ। कुनै पनि बारमा लगाउनुहोस्, केही फरक पर्दैन सज्जनवृन्द, किनकि शुभ कार्य गर्ने हो। र अर्को छ जन्मदिनको दिनमा पारेर लगाउनु होला, अत्यन्त राम्रो हुन्छ। कर्कट राशिको भाग्य उदय हुन्छ सज्जनवृन्द। रोकिएका कार्यहरू पनि बन्न जाँदछन्, व्यवधानमा रहेका कार्यहरू पनि बन्न जाँदछन्, विजय प्राप्ति हुन्छ, हामीलाई मान प्रतिष्ठामा वृद्धि भएर जान्छ, शुभ हुन जाँदछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र केही जिज्ञासाहरू छन्, चिना कुण्डली हेर्नु छ, विश्लेषण गर्नु छ, ग्रह गोचरको बारेमा जान्नु छ भनेपछि कमेन्ट बक्समा नम्बर छ, सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओम नमः शिवाय।